हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष के छ भने 2082 साल माघ महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यस्तो महान राशि, यस्तो दार्शनिक राशि, वैज्ञानिक राशि र आत्मिक राशि। एक प्रकारले जगतको आत्मा पनि भन्न सक्नुहुन्छ, जगतलाई प्रकाश दिन सक्ने, जगतलाई ज्ञान दिन सक्ने, जगतलाई नियन्त्रणमा लिन सक्ने, अन्धकारलाई नाश गर्न सक्ने यस्तो महान ओजस्वी, तेजस्वी, प्रभावशाली र शक्तिले युक्त, आत्मबलले युक्त राशि कालपुरुषको पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, विशेष स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। र अहिलेसम्म हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, यति वर्षसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला र भिडियो अत्यन्तै धैर्यपूर्वक एकाग्रतापूर्वक ध्यान दिएर सुनिदिनु होला। हजुरहरूको लागि नै तयार पारेको छु। माघ महिनामा के के हुनेवाला छन् त तपाईँको आर्थिक, वैवाहिक, प्रेमिल, घर परिवारको सम्बन्ध, बिजनेस व्यापारको सम्बन्ध, देश विदेश स्वदेश, रोग बिमार, मान सम्मान, शिक्षा, सम्पूर्ण विषयवस्तुमा तपाईँलाई क्लियर पार्नेछु। र विशेषतः के भन्न चाहे भन्दा तपाईँको यो राशि कुण्डली हो, राशि लग्न हो, राशि चन्द्र कुण्डलीको आधारमा यति बेला सौर मण्डलमा ग्रह गोचरले के भनिरहेका छन्, के सङ्केत दिइरहेका छन्, तपाईँलाई कतिको सपोर्ट गरिरहेका छन्, यो सम्पूर्ण कुराको डिटेलमा बताउनेछु। र यस्ता यस्ता राजयोग निर्माण भएका छन् यहाँ। एक त तपाईँको राशिदेखि, तपाईँको यो सिंह राशिदेखि लग्नमा केतु विराजमान छन् भने सप्तम स्थानमा बुध शुक्र राहुको युति रहनेछ अन्तिम अन्तिम हप्तामा गएर भने। त्योभन्दा पहिला तपाईँको सूर्य मङ्गल बुध शुक्रको एकतर्फ सूर्य बुध आदित्य नामक राजयोग, अर्कोतर्फ बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, यता पनि डबल डबल तपाईँलाई लक्ष्मी नारायण नामक राजयोग परेको छ भने फेरि मङ्गल देवता छैटौँ स्थानमा उच्च भएर विराजमान हुँदै गर्दा शत्रु हन्त नामक राजयोग, वैरी विनाशक योग, हजारौँ शत्रुको मान मर्दन तोड्नेवाला योग, यस्तो रोगनाशक ऋणनाशक योग बनेको छ भने अर्कोतिर छैटौँ स्थानको स्वामी सूर्य देवता पनि, शनि देवता पनि अष्टम स्थानमा आउँदै गर्दा हर्ष नामक एउटा विपरीत राजयोगको निर्माण भएको छ। रुचक नामक त भन्न पाइएन, तर रुचक समानको यहाँ एउटा शत्रुनाशक योग बनेको छ भने अर्कोतर्फ शत्रु संहारक विपरीत नामक राजयोग, हर्ष नामक राजयोग बनेको छ भने एकादश स्थानमा बृहस्पति देवता रहेर अत्यन्तै कुल दीपक योग तपाईँलाई बनाइरहेका छन्, अत्यन्तै महाभाग्य योग, महाधनवान योग पनि बनाइरहेका छन्। यी सम्पूर्ण कुराको डिटेलमा म तपाईँलाई विस्तारपूर्वक बताउनेछु, भिडियोलाई ध्यान दिएर सुन्नुहोला। त मेरा प्यारा प्यारा सिंह राशिका दर्शक महानुभावहरू, तपाईँको राशिको सिम्बोल एउटा यस्तो छ जुन सिंहको चित्र छ, सिंह जस्तै गर्जना गर्न सक्ने, सिंहको जस्तै दहाड गर्ने, हजारौँ स्यालहरूको, हजारौँ भेडाहरूको बथानलाई एउटै सिंहको गर्जनाले, एउटै सिंहको दहाडले गर्दा सम्पूर्ण भागाभाग हुनेछन्। त्यस्ता लल्लु पल्लुहरूको जमानामा अब तपाईँको गर्जना मात्र, तपाईँको उपस्थिति मात्र पनि भयावह अरूलाई हुन सक्छ। यस्तो महान एउटा राशि जुन आत्मबलले युक्त जगतलाई, किनकि तपाईँको राशिको चिन्हको पनि जङ्गलको राजा मानिन्छ सिंह भने, नवग्रहमा पनि सूर्य देवता, ग्रहकै राजा, एउटा सौरमण्डलको नायकी, सोलर सिस्टमको आत्मा, जगतको आत्मा भनेर जसलाई भनिन्छ सूर्य चन्द्र, जुन शिवजीका आँखा भनेर भनिन्छ, वेद जसको वाणी, सूर्य चन्द्र जसका आँखा, जसको संसार यो विश्व ब्रह्माण्ड नै उसको उदरमा विराजमान छ, त्यस्ता भगवान श्री शिव शङ्करका पनि अत्यन्तै प्रिय सूर्यदेव तपाईँको लागि आज के कस्तो हुनेवाला छ भन्दा सूर्यदेवको गोचर सुरुवातमै तपाईँको माघ महिनामा 1 गते लाग्ने बित्तिकै सूर्यदेव छैटौँ स्थानमा बस्नेछन्, ऋण रोग शत्रु नाशक भएर। र साथमा हो अलिकति लग्नेश रोग स्थानमा जाँदै गर्दा जातक लङ्कार अनुसार के भनेको छ भने छैटौँ अथवा आठौँ र बाह्रौँ भनेका दुई स्थान मानिन्छन्। यिनी ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी यी सम्पूर्ण यस्ता दुई स्थान हुनु भन्ने बित्तिकै एउटा अशुभ स्थानमा शुभ लग्नको भनेको शुभ केन्द्रको स्थान, त्रिकोणको केन्द्र र त्रिकोण दुईटै स्थान प्राप्त छ लग्नलाई। यस्तो शुभ उत्तम स्थानको मालिक लक्ष्मी विष्णु स्थानको मालिक गएर अशुभ स्थानमा दुई स्थानमा गएर बस्दै गर्दा हो छैटौँ स्थानमा ऋण रोग शत्रुको नाश त हुनेछ, तर साथसाथमा स्वास्थ्यलाई पनि अलिकति तपाईँलाई असर पर्न सक्छ। मामा माउलीमा पनि के सामान्य असर पर्न सक्छ। तर चतुर्ग्रही नामक राजयोग सबै कुराको यहाँ योग हुँदै गर्दा समग्रमा भन्नुपर्दा सामान्य रोग बिमार, मौसमजन्य बिमारी, रुवा काँसो, खोकी, चिसो, ढाड दुख्ने, अलिकति कम्मर दुख्ने, रीढको हड्डी दुख्ने अथवा दाँतको समस्या, आँखाको समस्या या कहीँ न कहीँ टाउको दुख्ने समस्या, अलिकति जिम्मेदारी भार त तपाईँलाई थपिएला। तर यति हुँदाहुँदै पनि शत्रु नाश हुनेछ, ऋण नाश हुनेछ, रोग नाश हुनेछ। कुनै लोन लिएर तपाईँले कुनै नयाँ नौलो कामहरू गर्न तपाईँलाई फाइदा हुनेछ। शत्रु तपाईँको नाममा सुन्ने बित्तिकै, तपाईँको नाम सुन्ने बित्तिकै परैबाट थरथराएर काँपेर भाग्नेछन् भने हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिजाउनेहरू, रोमान्टिक गर्नेहरू, खिल्ली उडाउनेहरू अब तपाईँलाई देखेर नमस्कार गर्नेछन्, तपाईँसँग नजिक आउन खोज्नेछन्, तपाईँसँग नाता गाँस्न खोज्नेछन् भने अथवा या त तपाईँसँग मित्रता गाँस्नेछन् या तपाईँबाट टाढिएर भाग्नेछन्। तपाईँले अब तपाईँको सामान्य उनीहरू टिक्न सक्ने क्षमता अब रहँदैन उनीहरूको। र अर्कोतिर फेरि सूर्यदेवको सिधा दृष्टि 12औं स्थानमा पर्दै गर्दाखेरि पनि विदेशी स्थानलाई पनि तपाईँलाई यहाँ रोटेसन मिल्न सक्छ। लग्नेशको दृष्टि 12मा हुनु एक प्रकारले वैदेशिक यात्राको लागि तपाईँलाई सफलताको योग बन्न सक्छ। जसले विदेश जानको लागि तयारी गर्नुभएको छ, मेन पावरमा भिसा लगाएर भागादौडी गरिरहनु भएको छ भने ग्यारेन्टीको साथ यो माघ महिनामा तपाईँको भिसा आउन सक्छ, विदेश जान सक्नुहुन्छ। विदेशमा बसेर यदि पिआरहरूको प्लान गर्दै हुनुहुन्छ, हिजो केही त्यस्तो उहाँको नागरिकता केही पाउने, ग्रिन कार्डहरू पाउने प्रयासमा हुनुहुन्थ्यो भने उहाँ पनि तपाईँले त्यस्ता पाउन सक्नुहुन्छ भने इम्पोर्ट एक्सपोर्टको कामहरूमा देश विदेशबाट दूरदराजबाट गरिने खालका कार्यहरू, टाढा टाढा भएका आफन्त मित्रजनहरूको सहयोग सपोर्ट पनि तपाईँले पाउनुहुनेछ भने विशेष गरेर मामाको, पिताको या मामातुल्य पितातुल्य व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष सहयोग सपोर्ट मिल्नेछ। अब त्यस्तै गरेर केही ऋण, केही खर्च, केही शय्या सुखमा समस्या, केही हल्का आँखामा समस्या नाउला भन्न सकिन्न, त्यो कुराको भने अर्को अवश्य पनि ध्यान दिनुहोला। नित्य सूर्यदेवलाई ओम घृणि सूर्याय नमः भनेर आफ्नो राशिका स्वामी, आफ्नो राशिका इष्ट देवतालाई तपाईँ अवश्य पनि दिनको सूर्यलाई जल चढाइदिनुहुन्छ भने अवश्य पनि तपाईँलाई सूर्यदेवको कृपा मिल्नेछ, आत्मबलमा अझै वृद्धि हुनेछ र शत्रुहरू नाश हुनेछन्। सरकारी क्षेत्रमा तपाईँको पहुँच अझै बढ्दै जानेछ। र अब मङ्गल देवता, भनेको तपाईँको चतुर्थ स्थानको स्वामी र भाग्य स्थानको स्वामी लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक छन् र छैटौँ स्थान मङ्गलको लागि अत्यन्तै बलवान स्थान मानिएको हुँदा शत्रुको त यहाँ त दोहोरो नै हुनेछ। ऋणकर्ता ऋण हर्ता पनि मङ्गल देवतालाई मानिएको छ। त्यही भएर जति नै तपाईँका ऋण लागेको भए तापनि अब यो महिनाबाट तपाईँलाई ऋणको चुक्ता हुने अथवा तपाईँले नसोचेका मार्गहरूबाट पैसाको आम्दानी हुने, कतै न कतै फँसिएका पैसाहरू उठ्ने पनि योगहरू बनेका छन्। दाजुभाइ बन्धु बान्धव इष्टमित्रको पनि तपाईँले सहयोग सपोर्ट पाउनुहुन्छ। मनमा एउटा उत्साह, ऊर्जा, जठराग्नि तपाईँलाई भोक लाग्न सक्छ, अत्यन्तै जठराग्नि तेज हुन सक्छ। केही यौनजन्य क्रियाहरू पनि मङ्गल रणको एउटा खुन पनि कारक हुने, रक्त विकारका कुराहरू त होलान्, तर पनि रक्त विकारका हुँदा हुँदै पनि रक्त सञ्चालन तपाईँको राम्रै तरिकाले चल्नेछ, कोलेस्ट्रोल तपाईँको ब्यालेन्समा रहनेछ र तपाईँको जठराग्नि मजबुत भइसकेपछि तपाईँले खाएको पच्नेछ, अत्यन्तै भोक लाग्नेछ। निद्रा र भोकको तपाईँलाई कमी नभएपछि ऊर्जा तपाईँले शरीरमा अवश्य पनि प्राप्त गर्नुहुनेछ भने शत्रु मर्दन गर्ने खालका गुणहरू पनि तपाईँसँग रहनेछ। नेतृत्व शक्ति, आत्मबलको प्रधानका कुराहरू, प्रशासनिक गुणहरू तपाईँभित्र विराजमान रहनेछन् र साथसाथमा यसलाई अति हुन नदिनु होला, किनभने अति सर्वत्र वर्जित भनिन्छ। हो, आत्मबली हुनु, निर्णायक आफ्नो निर्णय आफै लिन सक्ने बन्नु, आत्म अत्यन्तै गौरवान्वित भएर हिँड्न पाउन सक्नु त्यो पनि ठुलो कुरा हो। तर यसैको आडमा यसैलाई दुरुपयोग गरेर अति आडम्बर, अति आत्मविश्वास पनि अहङ्कारको रूप लिन सक्छ। त्यो कुरामा भने अवश्य पनि अहङ्कार र स्वाभिमानको परिभाषा अवश्य पनि बुझेर अगाडि बढ्नु होला। र साथसाथमा अब बुध भनेको तपाईँको लागि यहाँ धनेश र एकादशेश लग्नेशको सम हुँदै गर्दा ठिकै ठिकै खालको तपाईँलाई यहाँ हुनेछ भने छैटौँ स्थानमा जाँदै गर्दा अलिकति नालनाता कुटुम्ब आफन्तमा केही सामान्य मनमुटावको कुराहरू, पारिवारिक समस्या, हल्का मानसिक तनाव, थोरै वैचारिक मतभेदका कुराहरू हुन सक्छन्। किनकि ऋण रोग शत्रुमा आएर बसेका छन्। राम्ररी तपाईँले मिठाई बोल्दै गर्दा पनि हतपत तपाईँको कुराहरूले नस्वीकार्न सक्छन् या तपाईँले आफ्नो कुरा मनाउनको लागि धेरै बहस गर्नुपर्ने सक्छ, केही सामान्य झगाझगी गर्नुपर्छ, उस्तै परेर झगडा नै गर्नुपर्ने अवस्था या तपाईँ तात्तिएर बोल्नुपर्ने अवस्था पनि नाउला भन्न सकिन्न। यो कुरामा थोरै सावधानी अवश्य पनि अपनाउनु होला। तर धनेशभरि यहाँ आएको हुँदा ऋण रोग शत्रुबाट पनि तपाईँले आम्दानी गर्न सक्नुहुनेछ, शत्रुलाई पछार्नुहुनेछ। कुनै कोर्ट कचहरी मुद्दा मामिला केसहरू चलेका थिए, के लफडामा फँसिनु भएको थियो भने अवश्य पनि तपाईँको जित, तपाईँको विजय निश्चित छ, शत्रु पराजित हुने पनि कुरा पनि निश्चित छ भने अब बुधको दृष्टि पनि 12औं स्थानमा नै हुँदै गर्दा विदेशबाट नै तपाईँलाई यहाँबाट पनि फाइदा हुने योग बनिरहेको छ भने यदि स्वदेशमै हुनुहुन्छ भने पनि आफ्नो जन्मस्थानभन्दा मातृभूमिभन्दा अलिकति अलगै रहेर, टाढा रहेर या राजधानीमा रहेर कतै विशेष सहरमा गएर तपाईँले कमाउन सक्ने पनि योग यहाँ बनिरहेको छ। सरी।
अब वाणीको पनि बुध कारक हुन्, वाणीको पनि कारक भएको कारणले गर्दा तपाईँको बोली बिग्नेछ या बोलीको असर अत्यन्तै प्रभाव पर्नेछ। तपाईँले आफ्नो बोली जसरी पनि अर्काले मनाउन सक्नुहुनेछ। हो, अलिकति केही धेरै बोल्नु अवश्य पनि पर्ला, केही बहस अवश्य गर्नु पर्ला, केही हठी तपाईँले गर्नु बन्नु पर्ला, तर त्यो हुँदा हुँदै पनि अन्तिममा गएर तपाईँलाई हो हुन त यसले भनेको ठिकै हो भन्ने यस्तो कुरो पनि तपाईँले लागु आफ्नो बोलीलाई, आफ्नो वाणीलाई अथवा आफ्ना सिद्धान्तलाई तपाईँले लागु गराएरै छोड्नुहुन्छ, अर्कालाई झुकाएरै छोड्नुहुन्छ। यो पनि एउटा यहाँ योग बनेको छ। र अर्कोतर्फ अब एकादशी पनि यहीँ आउँदाखेरि अलिकति आफूभन्दा माथिका दाई दिदी फुपूहरू या कहीँ न कहीँ बौद्धिक बिजनेसम्यानहरू, सेयर मार्केटसित सम्बन्धित व्यक्तिहरू या युट्युबरहरू या अनलाइन सोसल मिडिया कर्मीहरू, पत्रकारहरू, यस्ता चिजहरू, कलाकार वर्गहरूसित पनि तपाईँको सम्पर्क राम्रो पहुँच हुनसक्छ। ठुला ठुला ज्योतिषी वर्गहरू या ठुला ठुला उद्घोषकहरू, बोलैयाहरू, यस्ता वाकचातुर्यताका व्यक्तित्वहरूसँग पनि तपाईँको सम्बन्ध उठबस अवश्य पनि रहनेवाला छ र धेरै पहिचान तपाईँको बढ्दो क्रममा जानेछ। तपाईँको ख्यात विख्यात कम्पिटिसनमा तपाईँ विजयी रहनुहुनेछ। अब शुक्र देवता तपाईँको लागि पराक्रमेश र दशमेश अनि लग्नेशको शत्रु हुँदै गर्दा र सूर्यको साथमा हुँदै गर्दा अलिकति आँखामा समस्या र यौनजन्य समस्या, पारिवारिक हल्का समस्या, पत्नीको स्वास्थ्यमा पनि केही हल्का समस्या आउन सक्छ भने या उहाँको स्वास्थ्यमा पनि केही खराबी बनाउन सक्छ या केही तपाईँहरू दुईटामा टाढिनुपर्ने अवस्थाहरू हुन सक्छन्। तर त्यो हुँदा हुँदै पनि आत्मिक प्रेम भने अवश्य पनि रहनेछ, किनकि शुक्र देवता सप्तमीशको यहाँ मित्र भएर बसेका छन् भने यो पनि एक प्रकारले राम्रै हुन्छ। र एक त नैसर्गिक मित्र भयो भने अब तात्कालिक मित्रता पनि यहाँबाट शुक्रदेखि तृतीय स्थानमा छन् विराजमान हुँदै गर्दा सप्तमेश र शुक्रको सम्बन्ध यहाँ नैसर्गिक पनि मित्रता, तात्कालिक पनि मित्रता हुँदै गर्दा अत्यन्तै पावरफुल योग यहाँ बनेको छ। वैवाहिक जीवनमा प्रेमिल महसुस हुन सक्छ। ससुराल पक्षबाट तपाईँलाई खुसीको खबर या केही न केही मान सम्मान मिल्न सक्ने सम्भावना पनि रहेका छन् भने श्रीमतीको तर्फबाट अथवा श्रीमानको तर्फबाट श्रीमान श्रीमतीमा पनि सम्बन्ध राम्रो खालका कुराहरू, केही विशेष सल्लाह या योजनाबद्ध कुराहरू पनि तपाईँको भविष्यका कुराहरूलाई लिएर केही सल्लाह पनि हुनसक्छ, केही डिस्कसहरू पनि साथमा रहला। बाँकी अब शुक्र देवताले कर्म क्षेत्रको अधिकारमा केही कम्पिटिसन, केही खुट्टा तान्नेहरू, केही आलोचकहरू तपाईँका हुनेछन्, त्यसमा केही महिला वर्ग पनि पर्नेछन् भने कुनै सालीहरूबाट तपाईँलाई फाइदा हुनेवाला छ। तर अलिकति आमा समूह, महिला समुदायबाट अलिकति सावधान रहनु होला। तर त्यो हुँदाहुँदै पनि फेरि पनि केही न केही फाइदा अवश्य पनि हुनेछ, किनकि पराक्रमी पनि भएको हुँदा यात्रा, कला, साहित्य, सङ्गीत, फेसन, डिजाइन, इलेक्ट्रोनिक चिजहरू या एकदम तार्किक दूरदर्शिता यस्ता खालका चिजहरूमा रसायन खालका विद्याहरूमा, ब्युटी पार्लर, कस्मेटिक, सेता वस्तुहरू, सुगन्धित वस्तुहरू, हाइलाइटका लग्जरी जीवनहरू, लग्जरी आइटमहरू, यस्ता महँगा महँगा फेसिलिटिज कुराहरू अथवा फेसनसित सम्बन्धित कुराहरूमा र सुख सुविधा, भौतिक तत्त्वहरू, वाहन, उच्च वाहनसित सम्बन्धित, सवारी साधनसित सम्बन्धित, देश विदेशसित सम्बन्धित, इम्पोर्ट एक्सपोर्टसित सम्बन्धित यस्ता कुरामा पनि तपाईँलाई फाइदा यहाँ अवश्य पनि हुनेवाला छ भने यदि जागिर पेसा गर्दै हुनुहुन्थ्यो भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँ प्रमोसनको अवस्था आउन सक्छ भने नोकरी मात्र नभएर तपाईँ यदि बिजनेसम्यान हुनुहुन्छ, कुनै आफ्नै व्यवसाय गर्नुभएको छ भने पनि मनज्ञ धनलाभको योगहरू, ठुला ठुला अवसरहरू तपाईँले यहाँ पाउनुहुनेछ। अब सबै ग्रहको दृष्टिको परिणाम बाह्रमा पर्दै गर्दा निद्रा लाग्नेछ, भोक लाग्नेछ, विदेश यात्रा सफल बन्नेछ, खर्चालु योग बन्नेछ, धेरैतिर तपाईँको यात्राहरू हुनेछन्। यदि विदेशी नगए तापनि स्वदेशमै रहेर पनि एउटा स्टेटबाट अर्को स्टेटमा पनि जान सक्ने खालका योगहरू पनि यहाँ अवश्य पनि बन्नेछन् भने रोमान्टिक खालका तपाईँका केही यात्राहरू हुन पनि हुन सक्छन्। र साथसाथमा अब शनिदेवको कुरा गरौँ। शनिदेव भनेको तपाईँको लागि षष्ठेश भएर बाह्रौँमा राशि भनेको मिनको भनेको बृहस्पतिको घरमा आउनु, त्यो पनि छैटाको मालिक अष्टममा आउनु एउटा हर्ष नामक विपरीत राज्यको निर्माण भइरहेको छ। विपरीत राज्य भनेको विषम परिस्थितिबाट, विपरीत दिशाबाट अथवा विपरीत उल्टो काम गरेर अरू जहाँ हार खाएर निराश भएर थाकेर भाग्छन्, जहाँ छोडेर जान्छन् अथवा जसले यस्तो गरेर के होला र भनेर हिम्मतै गर्न सक्दैनन्, जुन कार्यको लागि गर्न सोच्नै सक्दैनन् भने तपाईँ त्यहीँबाट माथि उठ्न सक्ने क्षमता, अरूको भन्दा अलगै भिन्न खालको सोच विचारधारा र एउटा दार्शनिक वैज्ञानिक टाइपको तार्किक बुद्धिवाला र टेक्निकल क्षेत्रमा, प्राविधिक क्षेत्रमा तपाईँको पहुँच अत्यन्तै राम्रो हुनसक्छ। सोसल मिडिया, पुरातत्व विभाग या रहस्यमय ज्ञान, हर कसैले थाहा नपाएका खोजहरू यस्ता तपाईँले पत्ता लगाएर अरूको भन्दा छुट्टै पहिचान बनाउन सक्ने, हर चिजलाई तपाईँले अरूले भन्दा अलगै तरिकाले तपाईँले अभिव्यक्त गर्न सक्ने, त्यसलाई प्रस्फुटन गर्न सक्ने अथवा त्यसलाई अलगै तरिकाको एउटा ज्ञान दुनियाँलाई, संसारलाई छर्न सक्ने खालको त्यस्तो खालको एउटा दार्शनिक खालको बौद्धिक तपाईँको बौद्धिकता हुन सक्ने सम्भावना शनिले एउटा गम्भीर प्रकृतिको व्यक्ति पनि तपाईँलाई बनाउन सक्नेछन्। र अचानक धनलाभको कुराहरूमा आउनेछन्। यहाँ नसोचेको मार्गबाट कुनै न कुनै प्रकार युट्युबबाट, सोसल मिडियाबाट, पत्रकारिताबाट या कुनै ठेक्कापट्टा, कमिसन, दलाल, राजनीति, कुटनीति या कुनै पनि प्रकारको यस्तो दैवीय कृपा पनि तपाईँलाई मिल्न सक्छ। अचानक तपाईँलाई धनलाभको योगहरू यहाँ बारम्बार आइरहनेछन् जीवनमा। अब शनिदेवले अलिकति पाइल्सको बिमारी, गुप्ताङ्गका बिमारी, मुखमा बिमारी, दाँतमा बिमारी, जिउरामा, गलामा, छातीमा, कहीँ न कहीँ आसपासमा तपाईँलाई कतै न कतै चर्मरोग, एलर्जीसित सम्बन्धित पनि या कुनै गुप्त रहस्यमय त्यति छिट्टै खालको सन्चो नहुने खालका झट्टै रोग पत्ता लगाउन नसक्ने खालका यस्ता रहस्यमय बिमारीहरू, दीर्घ रोगहरूको पनि यहीँबाट हेरिने हुँदा त्यस्ता चिजहरूमा पनि तपाईँलाई अलिकति शनिले यहाँ गराउनेछन्। शनिले आयुमा पनि अवश्य पनि वृद्धि गर्नेछन्, तर यो दुर्घटनाको पनि स्थान, अप्सन, अब्स्ट्याकल्सहरू, विघ्न बाधा अवरोधहरू, जीवन दैनिक जीवनमा अलिकति निराशाजनकको भावहरू, मनमा अलिकति केही गम्भीर खालको भएर सोच्नुपर्ने खालको कुराहरू, एउटा वैराग्य पारा, साधु वृत्ति, एकान्त प्रेमी, एकान्तवास पनि तपाईँलाई शनिले यताकता जीवनमा बनाइरहनेछन्। यो कुरा पनि शनिको यहाँ योग बनिरहेको छ भने अब शनिको सिधा दृष्टि दशम भाव, धनभाव र यहाँ सातौँ, आठौँ, नवौँ, दसौँ दृष्टिको पञ्चममा पर्दै गर्दाखेरि अब दशममा पर्नु कर्म क्षेत्रमा चुनौती अवश्य पनि आउनेछ, तर पनि तपाईँ सजिलैसँग पास हुन सक्नुहुनेछ, पार हुनुहुनेछ, हर प्रकारको समस्याबाट पार लाग्नुहुनेछ भने पिताको स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ, खुट्टाका बिरामीहरू दुख्न सक्छन्। बाँकी वाणी भावमा शनिको उच्च अभिलाषी दृष्टि हुँदै गर्दा केही कूटनीतिक तपाईँले योग अपनाउन सक्नुहुन्छ। अचानक ब्याङ्कमा केही ब्यालेन्सहरू थपिन सक्छ। रहस्यमय तरिकाले तपाईँले अलिकति आफ्नो छुट्टै किसिमको आम्दानी कसैलाई लुकाएर घर परिवारलाई पनि थाहा नदिएर एउटा आँते कमाइ गर्ने भने जस्तै तपाईँले कहीँ न कहीँ अलिकति गुप्त धन तपाईँले यहाँ बचाएर राख्न सक्ने पनि सम्भावना यहाँ रहन सक्छ भने पारिवारिक त्यति ठुलो समस्या यहाँ आउँदैन। अरूले हेर्ने नजर तपाईँलाई अलिकति अलग्गै तरिकाले तपाईँको पहिचानै बदलिन सक्छ या तपाईँले डबल रोल खेलेर तपाईँ जीवनमा चल्न सक्नुहुन्छ। र साथसाथमा अब शनिदेवको सिधा दशम दृष्टिको पञ्चम भावनको विद्या, बुद्धि, सन्तान, नोकरी, पेट, गर्भ, प्रभु कृपा, इष्ट सिद्धि, साधना, टेक्निकल क्षेत्र, यी सम्पूर्ण विषयवस्तुहरूमा तपाईँको पहुँच अत्यन्तै राम्रो, अत्यन्तै सारगर्भित रहनेछ भने यदि कोही पनि टेक्निकल क्षेत्रमा हुनुहुन्छ, IT सेन्टरमा हुनुहुन्छ, साइन्स लिएर पढ्नुभएको छ, कम्प्युटर साइन्स लिएर पढ्नुभएको छ, सफ्टवेयर इन्जिनियर हुनुहुन्छ अथवा विशेष गरेर मेकानिकल इन्जिनियर, सिभिल इन्जिनियरिङ या कुनै पनि यस्ता इन्जिनियरिङ क्षेत्रमा अथवा शनि सम्बन्धी एउटा गम्भीर रहस्यमय म्यानुफ्याक्चरिङ स्तरका कामहरूमा र फलाम धातु सम्बन्धी, फलाम सम्बन्धी, होटल सम्बन्धी अथवा उद्योग इन्डस्ट्रियल एरियामा यस्ता क्षेत्रमा तपाईँ जानुभएको छ, गाडी, पेट्रोल, डिजेल, काला चिजहरू, पशु व्यापार, गृह निर्माण यस्ता चिजसित तपाईँ जोडिनु भएको छ भने पनि विशेष यहाँ शनिको कृपा पञ्चममा बृहस्पतिको घरमा नै हेर्नु, बृहस्पतिको घरमा बस्नु यो अत्यन्तै राम्रो छ भने यहाँ पञ्चममा शनिको मात्र दृष्टि नभएर बृहस्पतिको पनि एकादशमा बसेका बृहस्पतिको पनि यहाँ दृष्टि परेको छ। बृहस्पति एकादशमा बसेर 1 2 3 4 5 पराक्रमलाई, पञ्चम भावलाई र विशेष गरेर यहाँ अब सातौँ भने आठौँ नौौँको सप्तम भावलाई दृष्टि हुँदै गर्दा पहिलो कुरा त बृहस्पति एकादशमा बस्नु नै सबभन्दा राम्रो। तपाईँलाई एकादशमा बसेर कमाइको मार्ग, कमाइका स्रोतहरू अत्यन्तै बढाइदिनेछन्। धार्मिकता र पश्चिम दिशाबाट तपाईँलाई यहाँबाट विशेष कमाइ हुन सक्ने सम्भावना पनि रहेको छ भने कुनै न कुनै प्रकारका यस्ता आफ्ना माथिका दाइ दिदी फुपूहरू यहाँ बसेर पनि त्यही योग बन्यो। तृतीय स्थानमा पनि दाजुभाइ बन्धु बान्धवको सहयोग सपोर्ट यहाँ तपाईँलाई हुनेछ। कुनै कला क्षेत्रबाट कुनै जिम्मेदारी खालको भाव तपाईँलाई पर्न सक्छ, अतिरिक्त जिम्मेदारी पनि तपाईँले यति बेला निभाउनु पर्ने अवस्था आउन सक्छ। र अब नवम दृष्टि भनेको पञ्चम कुरा त भइहाल्छ, तपाईँलाई अचानक पुत्र प्राप्तिका योगहरू, व्यापी पलायनका योगहरू पनि तपाईँले यदि सोच्नु भएको छ भने पनि र उत्तरायण लगाइसकेपछि माघ महिनामा तपाईँलाई यो योग पनि यहाँ बनेको छ, सन्तान प्राप्तिको योग बनेको छ। यदि जसका सन्तानहरू भइसक्नु भएको छ भने उहाँहरूबाट पनि खुसी, शान्ति, समृद्धि अथवा बच्चाहरूले पुरस्कार पाउन सक्ने एउटा केही न केही बच्चाको तर्फबाट पनि अलिकति तपाईँलाई सन्तोषजनक यहाँ परिस्थिति रहनेछ भने यदि तपाईँ स्वयं विद्यार्थी हुनुहुन्छ, कुनै टेक्निकल क्षेत्रमा हुनुहुन्छ अथवा कुनै प्राविधिक क्षेत्रमा या कुनै तपाईँ तालिम लिनु भएको छ, विदेशी भाषा पढ्नु भएको छ, जापानिज, कोरियन या युपी, युके कतै जाने तयारी गर्दै हुनुहुन्छ भने पनि ग्यारेन्टीका साथ तपाईँको शैक्षिक योग्यतामा तपाईँलाई सफलता मिल्नेछ। कुनै पिआरहरू लगाउँदै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ या डाक्टर उपाधि लेख्दै हुनुहुन्छ भने पनि या लोकसेवामा तपाईँ लड्दै हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई सफलताको योग यहाँ पनि बनेको छ भने अब सप्तम स्थानमा बृहस्पतिको नवौँ दृष्टि पर्दै गर्दा वैवाहिक जीवनलाई अन्तिम हप्तामा गएर बुध शुक्र पनि यहीँ विराजमान छन्। लक्ष्मीनारायण नाम राज्यको साथसाथमा जडत्व योग पनि र व्यभिचारको योग पनि भएको हुँदा कतै न कतै एक्स्ट्रा अफेयर लभहरू हुन सक्छन्। अचानक प्रेम प्रस्ताव या कसैको प्रेमी प्रेमिकाको दबाव या वैवाहिक जीवनमा केही शर्तहरू लागू हुन सक्छन् या केही मनमुटावका कुराहरू, आन्तरिक विभेद या विच्छेदका कुराहरू या आन्तरिक कहीँ न कहीँ मन अशान्त रहने खालका भावनाहरू पनि यहाँ नहोलान् भन्न सकिन्न र कसैबाट फसिन सक्नुहुन्छ, षड्यन्त्र बुन्न सक्छन् कसैले अथवा विपरीत लिङ्गप्रति तपाईँ अलि चाँडै नै आकर्षित हुन सक्ने पनि सम्भावना रहन सक्ने योग यहाँ बनेको छ भने तर पनि बृहस्पतिको दृष्टि हुँदै गर्दा शुभ ग्रहको दृष्टि हुनु एक प्रकारले तपाईँले कहिलेकाहीँ यदि तपाईँको हेबिट नै खराब छ, नियत नै खराब छ भने त यहाँ कसैले बचाउन सक्दैनन्। तर कहिलेकाहीँ झुक्किएर परिस्थितिवश या आवेगमा आएर त्यस्ता केही भुलचुक यताकता गर्नुभएको छ भने त्यहाँ बृहस्पतिको दृष्टिले गर्दा तपाईँलाई अवश्य पनि बचाउने एउटा अवसर, एउटा मौका अवश्य पनि तपाईँले पाउनुहुनेछ भन्दै आजको बसाइबाट बिदा लिन चाहन्छु। र जाँदा जाँदै विशेष के पनि भन्न चाहेँ भन्दा अलिकति लग्नमा केतु विराजमान हुँदै गर्दा टाउको दुख्ने समस्या, बेला बेलामा भविष्यलाई लिएर केही आउने नयाँ विषयलाई लिएर अज्ञात भयहरू मनमा यताकता तपाईँको मनमा रहन सक्छन्, केही टाउको दुख्न सक्छ, चिडचिडो खालको स्वभाव हुन सक्छ, अचानक तपाईँलाई शङ्का उपशङ्काहरू मनमा आउन सक्छन्, आफन्ती घर परिवार वैवाहिक जीवनमा केही बेला बेलामा समस्याहरू पनि आउन सक्ने सम्भावना राहु र केतुको योगले यहाँ बनेको छ भने अब यो त थियो एउटा मासिक राशिफल, त पनि माघ महिनाको भविष्य लेखाजोखा। तर यदि तपाईँले जीवनभरको बारेमा जान्न चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि जन्म कुण्डली चिनाटी पनि देखाउन, हेराउन या कुनै पनि अनलाइन ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, फेस रिडिङ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत पनि जोडिन चाहनुहुन्छ भने दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, त्यसबाट पनि तपाईँ जोडिन सक्नुहुनेछ भने साथसाथमा फेसबुक पेजलाई फलो गर्नुहोला। जे नाम तपाईँले युट्युबको प्रोफाइलमा गएर चेक गर्दा पाउनुहुन्छ त्यही नाम तारानाथ भण्डारी एचएल भनेर फेसबुकमा पनि पाउनुहुनेछ। फेसबुक पेजलाई फलो गरिदिनु होला र मेसेन्जर मार्फत पनि तपाईँ जोडिन चाहनुहुन्छ भने पनि त्यही तारानाथ भण्डारी एचएलबाट जोडिन सक्नुहुनेछ भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।